हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम चारु ज्ञानी, अनागारिका चारु ज्ञानी। आज चाहिँ यो हाम्रो यो मणिमण्डप विहारमा हाम्रो यो भिक्षुहरूको 3 महिना वर्षावास भन्ने एक ठाउँमा बसेर पुण्य कर्म गर्ने हुन्छ। अनि यो 3 महिना सकेपछि अस्तिको त्यो पूर्णिमा, कार्तिक पूर्णिमादेखि अब आउने पूर्णिमासम्म 1 महिना सबै जहाँ जहाँ भिक्षुहरू वर्षावास भनेर 3 महिना त्यो दृढ सङ्कल्प अधिष्ठान हुन्छ। अधिष्ठान गरेर उहाँहरू चाहिँ एक ठाउँमा बस्नुहुन्छ। त्यो 3 महिना सकेर चाहिँ अब यो 1 महिनाभरि चाहिँ यो अस्तिको पूर्णिमादेखि अहिलेको आउने पूर्णिमासम्म चाहिँ यस्तो प्रोग्राम हुन्छ।
ए, यस्तै प्रोग्राम हुन्छ।
यस्तै चाहिँ कठिन दान भनेर, कठिन चीवर दान भनेर भिक्षुहरूको त्यो पोसाक छ नि, वस्त्र, यो वस्त्र स्पेसल्ली यो कठिन चीवर भन्छ यसलाई, यो दान गर्ने।
के के गरिन्छ यो कार्यक्रममा? हजुर हजुर
यसमा चाहिँ हाम्रो त्यो उपासिकाहरू, डिभोटीहरू, दाताहरू कोही कोही ग्रुप मिलेर, कोही कोही एकजनाले, एक परिवारले पनि यो जति पनि आज आउँछ,
हजुर, एकजनाले पनि?
एक परिवारले पनि हुन्छ, उहाँहरूले चाहिँ यो दान दिन्छ।
हजुर, भन्ने
यो आस्था भनेको यो कठिन चीवर दानको चाहिँ पुण्य एकदम महान छ भन्ने हाम्रो यो त्रिपिटकका ग्रन्थ अनुसार हाम्रो भगवान् बुद्धको धर्ममा चाहिँ यो दान दिने व्यक्ति एकदम शुद्ध चित्तले गर्नुभएको भएमा चाहिँ हामी जुनी जुनीमासम्म, धेरै जुनीमासम्म पनि अपाय दुर्गतिमा जानु पर्दैन, दुर्गतिको बाटो बन्द हुन्छ।
हजुर हजुर। ए
आज जति पनि आउँछ सबैलाई चाहिँ खाना पनि खुवाउनुपर्छ।
ए, खाना पनि खुवाउनु।
हजुर, अब बिहान ब्रेकफास्ट हुन्छ, जति आउँछ यो भिक्षु गुरुमाहरू र अनि जति पनि हाम्रो यो ले पिपलहरू, उपासक उपासिकाहरू जुनसुकै आउनुभयो पनि आज आउनेलाई चाहिँ यहाँ यो दाताहरूले जसले जिम्मा लिएर दान गर्ने भनेको छ उहाँहरूले जुनसुकै आउनुभयो पनि चाहिँ आज चाहिँ यो ब्रेकफास्ट पनि खुवाउनुपर्छ।
खानामा के के खुवाउनु पर्छ? हजुर हजुर हजुर।
यो लन्चसम्म बस्नुभयो भने लन्चसम्म पनि, अनि आफ्टर लन्च 12 बजेपछि चाहिँ हाम्रो कार्यक्रम सकिन्छ।
ए, जस्तै कि यहाँ बुढाबुढी मात्रै देखियो, यङ जेनेरेसन देखिएन, के भन्नुहुन्छ यसको बारेमा?
हजुर,
बुढाबुढी मात्रै देखियो यहाँ, यङ जेनेरेसन देखिएन त्यति, के भन्नुहुन्छ यसको बारेमा?
ए अब ए तपाईँले यङ जेनेरेसन देख्नु भएन?
हजुर।
यो ठाउँ अलिक पुरानो ठाउँ पनि भयो। यहाँ चाहिँ धेरैजसो यो बस्ती यतैको छेउको अब बुढाबुढीहरू पहिल्यैदेखि आउनुभएका उपासक उपासिकाहरू धेरै आउनुहुन्छ। अलि ठाउँको पनि समस्या भएर ठुलो ठाउँ भएको ठाउँमा चाहिँ यङ जेनेरेसनहरू पनि आइरहेको छ। जुनसुकै आउनुभए पनि स्वागतै छ।
ए ए हस्।
यो ठाउँको अभावले होला।
ए
विशेष गरेर चाहिँ अब बिहान त सबैलाई चाहिँ यो ब्रेकफास्ट पाउने भयो, अनि पछि बुद्ध पूजा हुन्छ। बुद्ध पूजा पछि चाहिँ अनि यो आजको दिनको बारेमा, यो कठिन उत्सव भन्ने के हो भन्ने बारेमा चाहिँ यो आउने सबैलाई धर्मदेशनाको रूपमा बुद्धका शिक्षाहरू दिनुहुन्छ।
ए, बुद्ध सम्बन्धी शिक्षा।
विशेष चाहिँ आजको स्पेसल दिनको बारेमा भन्नुहुन्छ। अनि यसैमा चाहिँ बुद्धको शिक्षाहरू पनि मिलाएर चाहिँ यो उपदेश, अर्ती उपदेशहरू दिनुहुन्छ।
हजुर
यो सकेपछि चाहिँ अनि श्रद्धालुहरूले आफ्नो गच्छे अनुसार, श्रद्धा अनुसार दान दिन्छ।
हजुर।
सबै भिक्षु भिक्षुनी भन्ते र गुरुमाहरूलाई, भिक्षुहरूलाई र हाम्रो गुरुमाहरूलाई आफूले आफ्नो होइन सकेको दान दिनुहुन्छ।
दान। ए हजुर हजुर,
अनि यो पछि चाहिँ भोजनको कार्यक्रम हुन्छ।
सकेको दान दिनु।
भोजन पछि चाहिँ सकिन्छ।
ए, आज पुरै दिनुहुन्छ?
हजुर, पुरा होइन, यो 12 बजेसम्म मात्रै हुन्छ।
ए ए
त्यसपछि आउने सबैलाई चाहिँ खाना खुवाउँछ। हाम्रो भन्ते गुरुमाहरूलाई चाहिँ विशेष 12 बजेसम्म मात्रै।
हजुर, हस्, धन्यवाद।
यो चाहिँ
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
म देवनारायण, म प्रायः सिंह बिहारमै हुन्छु, तर चाहिँ नेपालभरिको बिहारहरूमा यस्तो चाडपर्व कुनै अब काम भयो भने त्यो सबै ठाउँमा म जान्छु।
हजुर हजुर
अनि यो मेरो काममा मात्रै के भने यो पैसा साटिने अनि चन्दा उठाउने भिक्षु महासङ्घको लुम्बिनीको चाहिँ थेरवाद बुद्ध विहारको लागि चाहिँ चन्दा सङ्कलन र प्लस चाहिँ हाम्रो चाहिँ भन्डेहरूको जुन चाहिँ 250 यस्तो पैसा उठाइन्छ त्यो पनि चाहिँ हाम्रो थेरवाद बुद्ध विहारकैमा जाने भएकोले त्यसको पनि चाहिँ सङ्कलन, आर्थिक सङ्कलन चाहिँ यसको कुरा मुख्य भयो।
हजुर हजुर
तर म चाहिँ प्रोग्रामर भन्नेको हिसाबमा चाहिँ म काम गर्छु, प्रोग्रामर।
हजुर। ए, कति ठाउँमा गरिसक्नु भएको छ?
हजुर,
कति ठाउँमा गरिसक्नु भएको छ?
यो अहिलेसम्मको हाम्रो यो रुटिन अनुसारले चाहिँ अब यही यो रुटिनहरू भइरहेछ। यो रुटिनहरू तपाईँले राख्नुहोस् है कि तपाईँले त्यसमा सिटमा राखे पनि हुन्छ। अब 27 गतेबाट सुरु भएको दिनको 2-3 ठाउँमा 4 ठाउँमा हुन्छन्, तर हामीले 2 ठाउँसम्म मात्रै भ्याउँछौँ। बिहान एक ठाउँमा, दिउँसो एक ठाउँमा। यो अरू साथीहरू पनि हुनुहुन्छ, अब आफू नगएको ठाउँमा साथीहरूलाई पठाउने है।
कतिजना हुनुहुन्छ?
हामी अहिले प्रायः 4जना हुन्छौँ।
चारजना।
चारजनामा हामी दुई दुईजना गरेर सेभ गर्छौँ है।
कति हजार साटिसक्नु भएको छ अहिलेसम्म?
हजुर,
कति हजार साटिसक्नु भयो?
यो हाम्रो यस्तो हुन्छ कि अब भन्ते गुरुमाहरू चाहिँ गुरुमाहरूको पैसा उठ्दैन, भन्तेहरू मात्रै उठाउनुहुन्छ। पहिला चाहिँ बिहार चाहिँ त्यहाँ गौतमी विहार भनेर लुम्बिनीमा चाहिँ गुरुमाहरूको बनाउँदाखेरि भन्तेहरूसँग नउठाएको भएर अहिले चाहिँ हाम्रो यो भन्तेहरूको चाहिँ बिहार बनाउँदाखेरि गुरुमाहरूसँग नउठाउने यो सिस्टम बनाइराखेको हुनाले तर प्रायः 30-40 हजार चाहिँ भन्तेहरूको उठ्छन् दैनिकमा। अनि अर्को चाहिँ अब यो हाम्रो चन्दा भन्ने कुरो चाहिँ 8-10 हजार, 5-7 हजार यस्तो चन्दै नै हो, जति हो त्यो आफ्नो स्वभावमा दिने भयो। अर्को कुरा यो
यो साट दिँदाखेरि सजिलो होस् भनेर होइन?
यो प्रायः चाहिँ कस्तो हुन्छ नि, अब मान्छेहरू चाहिँ धेरै जसो अब बुढाबुढी नै हुन्छ नि, यो त बुद्धिज्ममा प्रायः जसो बुढाबुढी नै अब उहाँहरू चाहिँ त्यहाँ लुम्बिनीसम्म गएर चाहिँ पैसा हाल्न जान सक्दैन। त्यसको सुविधाको लागि हामीले चाहिँ यहीँबाट उठाउने गरिरहेको छौँ। अब यहाँ त यस्तै गुरुमाहरू पाल्नुहुन्छ सबै है, भन्तेहरू पाल्नुहुन्छ। उहाँहरूले चाहिँ आफूले चाहिँ दान लिएको पैसाहरू चाहिँ अब 5-10को यस्तो 5-10, 20-30को जति हुन्छ सबै यहीँ यो चन्दाकै लागि भनेर चाहिँ दान दिनको लागि भनेर यहाँ फेरि हामीले दिनु ल्याउँछ, त्यही पैसा फेरि दान दिनेहरूलाई हामी साटफेर गरेर कराइरहेको छौँ है।
हजुर। ए
यसमा फेरि तपाईँको यो के भन्छ यो हाम्रो डिस्काउन्ट भन्ने जस्तो हुँदैन क्या, बटन त्यो काट्ने त्यस्तो गर्दैन। हामी 50को लियो भने 50को, 100को लियो भने 100को लिन्छ, जसरी लिन्छ त्यस्तै हामी दिने। यो भोलिन्टियर सर्भिस छ हाम्रो धार्मिक रूपमा चाहिँ गरेको है।
ए ए ए सेवाको लागि। हजुर,
ल यसको लागि